दन दन आगो दन्केको। ल ल हेर्नुहोस् यहाँ। के गरेको छोरा?
पानी हालेको।
किन?
आगो।
हेर्नुहोस् त, my God, कस्तो डेन्जर क्या। दर्शकवृन्द, म हजुरहरूलाई के देखाउन चाहन्छु भने पुरा देशमा पुरै देशैको जङ्गलहरूमा 80% जङ्गलहरूमा चाहिँ आगो लगाइदिएर यस्तो बर्बाद पारेको छ। अलिकति अगाडि आउनुहोस् त, मेरो हस्बेन्डले खिचिरह भएर एकैछिन अलि अगाडि आइदिनुहोस् न। अनि यो सबै हेर्नुहोस् त, बर्बाद पारेको छ। यस्तो क्राइम गर्ने, यस्तो देशद्रोहीहरूलाई चाहिँ के सजाय दिनु पर्ला? तपाईँ हामीले सोच्नुपर्ने कुरा हो होइन, गभर्मेन्टले नि सोच्नुपर्ने कुरा हो। सबै पातहरू सुकेर हेर्नुहोस् त, ल यस्तो यस्तो भएको छ पुरै। ल यस्तो गर्नु राम्रो हो त? पुरै सबैतिर यो पुरा तुवालो लागेर म अहिले सुर्खेतबाट नेपालगञ्ज जाँदैछु। दैलेखबाट आउने बाटोमा पनि सुर्खेत पुग्नुभन्दा अगाडि पनि पुरै जङ्गल डढेलो लागेको छ। यहाँ पनि यस्तो डढेलो लागेको छ। My God, यहाँ हेर्नुहोस् त, यहाँ कसरी देखाउँ मैले हजुरहरूलाई, कसरी भनौँ? हेर्नुहोस् त, पुरै वार वार आगो लागिरहेछ। My God, पुरै यहाँ हेर्नुहोस्, यहाँ साह्रै दुःख लागेको छ। मेरो देश, मेरो माइती आज यो हालतमा पुऱ्याइदिएका छन्। यो सबै पुऱ्याउनेहरू आतङ्ककारी, आतङ्कवादी नै हुन् भन्नुपर्छ हामीले। यस्तो पुरै जङ्गल आगो लगाइदिएछ। अलिकति रिस्की चाहिँ छ, म अलिकति भित्र आएँ, हस्बेन्डले गाली गर्दै होइसिन्छ उताबाट, आगोको छेउमा नजा भनेर। हेर्नुहोस् त यहाँ, त्यहाँ हेर्नुहोस् त, पुरा भुवार भुवार नै आगो लागिरहेछ। ल यो देशद्रोहीहरूलाई के गर्ने हो? कस्तो मान्छेहरूलाई यस्तो पनि गर्ने हो त? ल हेर्नुहोस् त, दन दन आगो दन्केको। ल ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, भगवान् के गरे होला यस्तो? हे भगवान्, त्यही त जुत्तै पोल्लेला भन्ने डर है। एकदम तातो भइरहेछ। हामी यहाँ उभिएको जमिनहरू पनि एकदमै तातो भइरहेछ, भुइँमा पुरै आगो आगो। मलाई चाहिँ अलिक डर लागेर, स्पेसली मलाई डर लागेर मैले उहाँहरूलाई लिएर आएको। पछाडि पुरै जङ्गलै सखा भएको छ। हे भगवान्, यो हेर्नुहोस् त, यस्तो आगो लागेको देखेर दुःख लागेको छैन तपाईँहरूलाई?
एकदम दुःख लागेको छ।
कसले लगाएको होला?
तिन चार निभाउँछ, निभाउँदा पनि भइहाल्छ।
अब निभाउन त तपाईँ हामीले कोसिस मात्र गर्ने हो, गर्न सक्दैनौँ होइन। यस्तो यो आतङ्ककारी नै होइन त, यस्तो आतङ्कवादी नै हो नि।
बिल्कुल यही हो, नोक्सानी गर्ने काम हो नि।
धेरै यस्तो वार वारी नै आगो बलिरहेको छ, त्यस्तो पनि गर्ने हो। उहाँहरूलाई पनि एकदमै दुःख लागिरहेछ। यहाँको हरेक बासिन्दाहरू त्यति नै दुःखी भइरहेछन् होइन। यस्तो मेरो देश, मेरो माइतीको हालत यस्तो देखेर मलाई चाहिँ साह्रै दुःख लागेको छ। मैले काठमाडौँमा बसेर सुनेको मात्र थिएँ कि यस्तो यस्तो भइरहेछ अरे भनेर। आज प्रत्यक्ष मैले यहाँ देख्दाखेरि मेरो कलेजा छ्या छ्या भएको छ। साँच्चै भन्नुपर्दाखेरि साह्रै दुःख लागेको छ। उहाँहरू पनि अलिअलि आगो निभाउन आउनुभएको रहेछ, तर सम्भव छैन उहाँहरूले गरेर होइन। यस्तो यो संसारकै एउटा दूषित वातावरण भएको देश बनाइदिएका छन् यो आतङ्ककारीहरूले। साह्रै दुःख लाग्यो। अलिकति यता आएपछि त हामी त्यो ठाउँमा अलि जान सक्दैनौँ, एकदमै धेरै आगो लागिरहेको छ, भयङ्करै है। सबै यतातिर यो सबै एकचोटि घुमाइदिन्छु त हजुर। साह्रै डरलाग्दो स्थिति बनाइदिए, के गर्ने होला? र सरकारलाई पनि म अनुरोध गर्दछु, छिटोभन्दा छिटो यो प्रब्लम चाहिँ सल्भ गर्ने कोसिस गरिदिनु होला होइन। तछाड मछाड गरेर राजनीतिक घुसपैठ ऊ नगरिकन, राजनीतिक लडाइँहरू छोडेर सबैभन्दा पहिला यो आगोहरूलाई बुझाउने कोसिस चाहिँ गर्नुपर्छ हामीले। धेरै प्रब्लम भएको छ। अब जङ्गल आगै आगो लागेको छ। हेर्नुहोस् त, my God, कस्तो डेन्जर क्या। म राम्रोसँग तपाईँहरूलाई देखाउन सक्दिनँ, एकदम आगो लागिरहेको छ यहाँ। डेन्जर हो, तर सम्भव छैन। मैले सम्भव भए त अब तपाईँ हामीबाट केही सम्भवै छैन। पुरा जङ्गल के गरे होला यस्तो। ओहो, पुरै जङ्गल पुरा आगो लागिरहेछ। यो त भर्खर भर्खरै आगो लागेको छ, यो त भर्खर भर्खरै आगो लगाएर गएको। हेर्नुहोस् त, यो चाहिँ पक्कै पनि हाम्रो देशका दुश्मनहरू हुन्। यिनीहरू साजिस हो, केही षड्यन्त्र हो। यो देशमा यो आतङ्क फैलाउने यो एउटा षड्यन्त्र हो। यो मलाई चाहिँ कन्फर्म विश्वास छ, कन्फर्म हो, यो षड्यन्त्र नै हो एउटा देशमा आतङ्क मच्याउने। मेरो छोरा बिचरा, मेरो छोराको सानो कोसिस यो। So sweet. के गरेको छोरा?
पानी हालेको।
किन
आगो हुँदैन लगा।
आगो निभाउन? ओ सो स्विट। गभर्मेन्टको गल्तीहरूलाई हामीले बारम्बार निहालेर बारम्बार वार्न गरिरहेछौँ होइन। गभर्मेन्ट यस्तो लुज भयो, गभर्मेन्ट एकदम नराम्रो भयो, सरकारको जुन गतिविधि नराम्रो भयो भनिरहेछौँ। भन्दा भन्दै यो सबै गरेको त तपाईँ हामी जस्तो जनताले त हो नि होइन। हामीले यस्तो गर्नुहुन्छ? अलिकति पनि सोच्नु पर्दैन यस्तो यो जङ्गल मासेर कसलाई नोक्सान हुन्छ। आजको डेटमा एउटा बदनाम काठमाडौँ, बदनाम नेपाल बनाएको छन् कि संसारभरिको सबैभन्दा पल्युसन भएको देश भनेर। त्यस्तो चारैतिर ग्रिनरी भएको ठाउँमा, चारैतिर रुख हराभरा भएको होइन, जङ्गलको धनी देश, हाम्रो जलस्रोतको धनी देश आज पल्युसनमा नम्बर वानमा पुर्याइदिए तपाईँ हामीले गर्दाखेरि। म सबैलाई अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरूमध्ये जसले पनि गर्नुभएको हो, अब म यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई भन्न चाहन्छु, स्टप, यस्तो नगर्नुहोस्। यो तपाईँ हामी सबैलाई नै नोक्सान हुने चिज हो। कस्तो दुःख लागेको छ मलाई यहाँ बसेर, रुनै मन लाग्यो यस्तो देखेर। अब अलिकति उता चाहिँ एकदम आगो लाग्यो भएर म चाहिँ जान सकिनँ होइन। म चाहिँ अहिले यो आगो निभिसकेको ठाउँमा चाहिँ आइरहेको छु। अलिकति यो तलपट्टि देखाइदिनुहोस् त, तलपट्टि पुरै त्यहाँ हेर्नुहोस् त, यहाँ यस्तो गरेर ल बर्बाद गरेको छ। ए पुरा खरानी बनाइदिएछन्, सबै खरानी बनाइदिए देशलाई। यस्तो जङ्गललाई यस्तो गर्ने, यस्तो देशद्रोहीलाई के सजाय दिनुपर्छ? प्लिज मेरो कमेन्ट बक्समा लेखिदिनु होला। Thank you. लौ न, वार वार आगो चलि लागिरहेको छ। जम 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 गाडी लिएर जानु, यहाँ डेन्जर छ यहाँ। दाइ गाडी अगाडि बढाउनु। ओ भगवान्, पुरै वार वारी बाटोभरि आगो। हेर्नुहोस् त, पुरै जङ्गलै जडेहरू लगाइदिएर सखा पारेको छ। कस्तो क्रिमिनलहरू होला, कति जनावरहरू मऱ्यो होला, कति क्षति भयो होला। पल्युसन त्यति नै छ, पुरै जङ्गलै आगो लागेको छ। यहाँ पुरै लालीगुराँसै लालीगुराँस छरेको छ है, यहाँ टिप्न नमिल्ने रे। अनि एकैछिन है ट्रक आइरहेछ। यहाँ पछाडि रुखमा यो जति पनि जङ्गल छ नि सबै पुरै लालीगुराँसै लालीगुराँसको रुखहरू भएको यो लाली गुराँसको जङ्गल रहेछ। त्यही भएर पनि यो ठाउँको नाउँ चाहिँ गुराँसे भएको रहेछ है। गुराँसे भन्ने ठाउँ धेरै फेमस छ दैलेखको। अब अहिले दुई चारवटा रुखहरूमा, मतलब थुप्रै रुखहरूमा चाहिँ यहाँ हजुरलाई मैले देखाउन सकिनँ, अलिक तल तल। त्यो हेर्दाखेरि त एकदमै कस्तो रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। यो पुरै जङ्गलै रातै हुँदाखेरि चाहिँ जस्ट इमेजिन कस्तो लाग्छ होला।